ल हेर्नु है, ल्यासेस प्रिपरेसनको लागि चाहिँ यति सामान चाहिन्छ। ल्यासेसको मुस, अनि त्यसपछि क्लिन्जर, I प्याच, अनि इयरबड, टेप, स्पुली र टिस्यु। यति सामान भएपछि चाहिँ हामीले ल्यासेस प्रिपरेसन गर्न सक्छौँ है। अब हेरौँ है त यता। ल्यासेस प्रिपरेसन चाहिँ किन गर्छ थाहा छ हजुरहरूलाई? थाहा छैन है। क्लाइन्टले चाहिँ फेसमा सनस्क्रिन, मोइस्चराइजरहरू लगाएर आउनु भएको हुन्छ। उहाँको फेसमा मेकअपहरू छ भने त्यसलाई चाहिँ हामीले पहिला सुरुमा रिमुभ गर्नुपर्ने हुन्छ हैन। रिमुभ गरेनौँ भनेदेखि यो सर्फेस हाम्रो चिल्लो हुन्छ। चिल्लो भएको भएर हामीले लिफ्टिङ गर्नुपर्ने हुन्छ। लिफ्टिङ गर्दाखेरि लगाउने टेपहरू अनि प्याचेसहरू चाहिँ राम्रोसँग बस्दैन। त्यही भएको भएर अनि हाम्रो ल्यासेसमा भएको ओइल पनि हुन्छ हाम्रो ल्यासेसमा, त्यो ओइललाई पनि रिमुभ गर्नको लागि चाहिँ हामीले I preparation गर्छौँ। प्रिपरेसन गर्नको लागि चाहिँ हामीलाई सबैभन्दा सुरुमा चाहिँ मुस चाहिन्छ। यो चाहिँ ल्यासेसको मुस हो। यसले चाहिँ स्याम्पूको काम गर्छ। जस्तै क्लाइन्टले चाहिँ आई मेकअप, गाजलहरू, मस्कराहरू लगाएर आउनु भएको छ भने चाहिँ यसले चाहिँ सजिलै नै राम्रोसँग, एकदमै राम्रोसँग रिमुभ गरिदिन्छ है। त्यो भएको भएर हामीले चाहिँ सुरुमा चाहिँ यसलाई यसरी हल्का हल्लाएर आँखा बन्द गर्नु है, यसरी गर्ने। अनि त्यसपछि हजुरसँग ब्रस छ भने ब्रस, ब्रस छैन भने हजुरले यसरी इयरबडले यसरी हल्का यसलाई ल्यासेसहरूलाई यसरी चलाएर सफा गरिदिने। यसरी मेकअपहरू यसले सजिलै रिमुभ गरिदिन्छ। अब हामीले टिस्यु लिने एउटा ड्राई टिस्यु, ड्राई टिस्युले चाहिँ यसलाई हल्का यसरी पुछिदिने, तलतिर तलपट्टि यसरी घुमाएर पुछिदिने है। माथि ल्याउनु भयो भने आँखाभित्र पस्न सक्छ, यसरी हल्का तलपट्टि लगेर पुछिदिने। अब यो मात्र गरेर पुग्दैन, हामीलाई चाहिँ यसरी ल्यासेस क्लिन्जर त्यो पनि चाहिन्छ। अनि यो टिस्युलाई हल्का फोल्ड गरेर यता राखिदिने अनि यसलाई स्प्रे गरिदिने। स्प्रे गर्दाखेरि चाहिँ नतर्सिनु है, स्प्रे गर्न लाग्छु भनेर क्लाइन्टलाई भन्ने अगाडि, अनि त्यसपछि हल्का यसरी स्प्रे गरिदिने। यसले चाहिँ बाँकी भएको यहाँ स्याम्पूलाई, जुन मुसको स्याम्पू छ नि, यसलाई अझै राम्रोसँग रिमुभ गरिदिन्छ। आँखा खोल्नुहोस् त, बन्द गर्नुहोस्, पोले छैन नि। ल हेर्नु है, यो आँखा र यो आँखामा डिफ्रेन्स हेर्नु। यहाँ हामीले भर्खर क्लिन्स गऱ्यौँ, यहाँ गरे छैनौँ। यहाँ कसरी मजाले ओइल टल्किरह, यहाँ चाहिँ पुरै ड्राई भइसक्यो। यस्तै ड्राई सर्फेस चाहिन्छ हामीलाई। यो चाहिँ आई प्याच हो। आँखा खोल्नुहोस् त माथि। अब यो तलको ल्यासेस छ नि, यो सबै ल्यासेसलाई कभर हुने गरेर पहिला आई प्याच राखिदिने। माथि हेर्नुहोस् त, यसलाई चाहिँ हल्का यस्तो छेउबाट घुमाएर अनि यसलाई यसरी लगेर यसरी राखिदिने। अब बन्द गर्नुहोस् त, यसरी राखिदिने है। ल हेर्नु, अब यसरी क्रस सेप बनाएर हामीले टेप टालिसकेपछि चाहिँ क्लाइन्टलाई पनि कम्फोर्टेबल हुन्छ हैन। यो यतिको कभर गरिसकेपछि अब तलको ल्यासेसले हामीलाई माथि डिस्टर्ब गर्दैन है एक्सटेन्सन गर्ने बेलामा। ल अब यतिको भएपछि चाहिँ हाम्रो I preparation ready भयो हैन। अब यहाँबाट चाहिँ हामीले एक्सटेन्सन सुरु गर्छौँ। एक्सटेन्सन सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले कताबाट एक्सटेन्सन स्टार्ट गर्ने हो, त्यहाँबाट त्यो साइडबाट चाहिँ यसरी ल्यासेसलाई लिफ्ट गर्ने है। यसरी हल्का तल टालेर अब यसलाई यसरी तन्काएर माथि ल्याएर यसरी यसलाई लिफ्ट गराइदिने यसरी। अनि हामीले यहाँबाट एक्सटेन्सन स्टार्ट गर्छौँ। स्टुडेन्टले फाइनल्ली I preparation गर्नुभयो है, गर्नुभयो नि हजुरले, एकदम राम्रो गर्नुभएको छ है।